पर्दा टिभी डिजिटल दुनिया।
आदरणीय दर्शकहरू नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। ठुलो पर्दा टिभीको साथमा म सामी अल्कैनी छु। आज म होटल अरियाल इन्टरनेसनलमा छु। यहाँ मिसेस नेपाल इन्टरनेसनल 2018 सिजन 4 को अडिसन हुँदैछ र म आज यो इभेन्टको बारेमा कुराकानी गर्नेवाला छु अर्गनाइजरसँग, जजेस प्यानलसँग र कन्टेस्टेन्टहरूसँग। So stay with us. Alright, मसँग कुराकानीको क्रममा भेटरन एक्टर सुनिल थापा हुनुहुन्छ। सुनिल दाई, welcome to ठुलो पर्दा। कस्तो भइरहेछ आज यो मिसेस नेपाल इन्टरनेसनल 2018 को सिजन 4 को अडिसनको लागि हामी यहाँ छौँ होटल अरियाल इन्टरनेसनलमा। How is your experience?
Oh, it's awesome. सबभन्दा पहिला त ठुलो पर्दा हेर्ने दर्शकहरूलाई सुनिल थापाको तर्फबाट हाई, हेलो, नमस्कार। It's a great event actually, Mrs Nepal International 2018, and specially the slogan we have for this is about human trafficking, which is a lot happening in Nepal. So fortunately भनौँ न, म त एकदम I am shocked the amount of participants जुन आउनु भएको छ। Wow, they are doing their masters, they're married, they've got kids, and they're interested to do this. So I just asked them, jokingly कि आफ्नो श्रीमानसँग झगडा गरिरहेको हो कि उहाँले पर्मिसन दियो कि दिएन, एन्ड एभ्री वान सेज कि इनफ्याक्ट दुई तिनजनाको श्रीमानहरूले त होइन तपाईँ जानु, बच्चालाई म हेर्छु भनेर पनि भन्नुभएको छ अरे। So it's a beautiful platform for the hidden ट्यालेन्टै भन्नु पऱ्यो होइन, because they like that slogan of human trafficking, so they all are ready to do something to stop this happening. So I'm sure after this event takes, यो इभेन्ट सकिसकेपछि a team of educated women will get involved in educating the people in the villages and all over, even in cities, कि भाइ ओके यस्तो यस्तो छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो नगर्नु भनेर होइन। सो एकदम खुसीको कुरा छ यो।
राइट, अब खुसीको कुरा यहाँनिर अर्को पनि छ कि तपाईँ आफै पनि एउटा भेटरन एक्टर हुनुहुन्छ, हिडन ट्यालेन्टको कुरा यहाँले गरिराख्नु भएको थियो। महिलाहरू नेपालमा अझै पनि त्यति धेरै अगाडि बढ्न सकिरहेका छैनन्। यस्तो खालको ब्युटी प्याजेन्ट वा प्रतिस्पर्धा कम्पिटिसनहरूले महिलाहरूको ट्यालेन्टलाई बाहिर ल्याउनको लागि कस्तो खालको सहयोग पुर्याउँछ जस्तो लाग्छ यहाँलाई?
यो this Mrs international fortunately कता कता हामीहरूले त्यो ब्युटीलाई चाहिँ यसमा अहिलेसम्म हामीहरूले उ गरेको छैनौँ।
ट्यालेन्ट मोस्टली
ट्यालेन्ट भन्दा पनि उहाँहरूको इच्छा, उहाँहरूको सोच, उहाँहरूको इच्छा, उहाँहरूको लुकेको प्रतिभालाई पनि हामीहरूले अब कतिहरूले आफ्नो हबिजमा सिङ्गिङ डान्सिङ भन्छन्। So we either make them sing, we make them dance and they are ready. So अब if they can face, हामी 5-6 जना जुरीहरू बस्छौँ मतलब अडिसनको लागि, उहाँहरूको अगाडि उहाँहरूले यसरी नाच्नु, एक्टिङ गर्नु, गीत गाउनु, I think they all are confident कि मैले मौका पाएँ भने के न के म गर्न सक्छु भनेर। र मलाई जहाँसम्म लाग्छ यो उहाँहरूले एउटा मौका नै, प्लेटफर्म नै पाउनु भएको हो। And I salute the organizers for organizing such a beautiful pageant show, Mrs Nepal International 2018.
मसँग यो इभेन्टको जजेस प्यानलबाट एकजना हुनुहुन्छ जेन्टलम्यान आश्विनी झा, उहाँसँग कुराकानी गर्छु र अरुणा कार्कीजी पनि हुनुहुन्छ मसँग, उहाँसँग पनि म कुराकानी गर्नेवाला छु। सरलाई म सोधिहालौँ, कस्तो हुँदैछ एक्सपिरियन्स? अडिसन भइरहेको छ भित्र, कस्तो पाइराख्नु भएको छ प्रतिस्पर्धीहरू यहाँले?
पक्कै पनि हामी मिसेस नेपाल इन्टरनेसनलको यो चौथो सिजनमा छौँ। सो हामीले हरेक वर्ष केही केही नयाँ ट्यालेन्ट, राम्रा ट्यालेन्ट र बेस्ट अफ the best कन्टेस्टेन्ट्सहरूलाई छान्ने क्रममा हामी यसपल्ट चाहिँ अझै राम्रो प्रतिस्पर्धीहरूलाई चाहिँ छान्दैछौँ र राम्रा प्रतिस्पर्धीहरू चाहिँ पाएका छौँ।
ओके, कस्तो खालको ट्यालेन्टहरू पाइराख्नु भएको छ उहाँहरू, आफूलाई कसरी प्रिपेयर गरेर आउनु भएको छ, केही छ उहाँको प्रिपेरेसनदेखि खुसी हुनुहुन्छ यहाँ?
पक्कै पनि सबैभन्दा पहिला चाहिँ हामीले एउटा क्याम्पेन बनाएको थियौँ। हरेक वर्ष चाहिँ यसपालिको चाहिँ क्याम्पेन एगेन्स्ट ह्युमन ट्राफिकिङ छ। सो उहाँहरूलाई चाहिँ तयारी चाहिँ गरेर आएको प्रायःजसो हामी पाउँछौँ र यहाँ चाहिँ पर्फर्म गर्दाखेरि या कसैले आफ्नो चाहिँ त्यो ह्युमन ट्राफिकिङकै बारेमा चाहिँ उहाँहरूले भन्नुपर्दाखेरि चाहिँ राम्रो प्रिपरेसन गरेर आउनुभएको छ र केही केहीमा चाहिँ सानातिना मिस्टेकहरू छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गरिरहेछौँ र ओभरअल चाहिँ बेस्ट अफ the best कन्टेस्टेन्ट्सहरू छान्ने क्रममै छौँ हामी।
Thank you.
अब म अरुणा कार्कीजीसँग छु, उहाँ आफै पनि एक्ट्रेस पनि हुनुहुन्छ। यो ब्युटी पेजेन्टमा यो मिसेस नेपाल इन्टरनेसनल 2018 को सिजन 4 मा जज पनि हुनुहुन्छ। एकजना महिलाले अर्को एकजना महिलालाई एज अ जजको रूपमा छान्दाखेरि, निर्णय गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
खास जज भन्दा पनि म चाहिँ उहाँहरूको ट्यालेन्ट हेरिरहेको छु कि अहिलेको उसमा बिहे गरेपछि छोरी मान्छेको सबै चिज बन्द हुन्छ भन्छ नि, बाटोहरू बन्द हुन्छ भन्छ। यहाँ आएपछि यो कन्टेस्टमा आएको सबै महिलाहरूमा चाहिँ त्यो खुलेको देखिरहेको छु। सबैजनाले हस्बेन्डले नै हेल्प गरिरहनु भएको, बच्चा हेरिदिएको, उहाँले नै फर्म भरिदिनु भएको, यी सबै कुरा सुन्दा वा नेपालमा पनि अब यो के अरे यो चाहिँ सुरु भएछ भन्ने चाहिँ लागिरहेको छ, खुसी लागेको छ।
उहाँहरू एउटा भनौँ न एउटा आफ्नो पर्सनल लाइफदेखि लिएर यसरी बाहिर ब्युटी पेजेन्टमा यस्तो खालको प्रतिस्पर्धामा आउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदैछ यहाँलाई कि नेपालमा यो जुन सिनारीहरू डेभलप हुँदैछ कस्तो खालको चेन्जेस देख्नु भएको छ हिजोको दिनभन्दा आजको दिनमा यहाँलाई?
अब चेन्जेस त धेरै नै छ, किनभने अब हरेक 5-5 इयर्समा चेन्ज आइरहेको छ, जेनेरेसनै ग्याप हुन्छ हरेक 5 इयर्सकोमा। जस्तो अहिले पनि मैले अहिले भर्खरै तराईवासी एकजना हुनुहुन्थ्यो, तराईमा कर्ण हुनुहुन्थ्यो उहाँ। किनभने हाम्रो मैथिली कल्चर, म जनकपुरको हुँ, त्यो भएको हुनाले मैथिली कल्चरमा अहिले पनि महिलाहरूले त्यो साडीले घुम्टो छोप्नुपर्छ, अनुहार छोप्नुपर्छ भन्ने समुदायबाट आउँदाखेरि मलाई यति धेरै खुसी लाग्यो। मैले उहाँलाई सोधेँ तपाईँको के अरे फ्यामिलीमा सपोर्ट छ कि छैन भन्दा एकदमै धेरै हेल्प छ भन्नु। त्यसको लागि त अब यही हो नि, चेन्जेस भनेको यसरी नै त सुरु हुने हो नि। अनि यो चाहिँ मलाई एकदमै खुसी लागिरहेछ।
गीतकार सुदन डोट्याल हुनुहुन्छ, उहाँ यो मिसेस नेपाल इन्टरनेसनल 2018 मा जजेसको रूपमा हुनुहुन्छ। सर, welcome to ठुलो पर्दा। कस्तो भइरहेछ experience?
Thank you very much. रमाइलो भइरहेछ। पार्टिसिपेन्ट्सहरूलाई भेट्दाखेरि बडो आनन्द पनि लागिरहेछ। उहाँहरूको जुन त्यो जोसलाई ऊर्जा थप्न पाए जस्तो भइरहेछ।
ओके, तपाईँ आफै पनि गीतकार हुनुहुन्छ होइन, कस्तो खालको ट्यालेन्टहरू देखिराख्नु भएको छ? गीत सङ्गीतमा रुचि राख्ने लेडिजहरू, ब्युटिफुल लेडिजहरू कतिको पाउनुभयो यहाँले?
होइन, कस्तो खुसी लाग्दो कुरा के भने कतिजनाले गीत गाएर देखाउनु भयो, म गीत गाउन सक्छु भन्नुभयो। हेर्नुहोस् है, अब म गीत लेख्न सक्छु भन्ने चाहिँ भेटेको छैन, तर नाच्न सक्ने, अब कोही मानिसहरूले प्रतिस्पर्धीहरूले सुनिल दाईको डायलग भन्न सक्छु भन्ने प्रकारको विभिन्न ट्यालेन्टेड मित्रहरू आउनु भएको छ।
ओके, अब यो एउटा फाइनल क्वेसन यहाँलाई, यो यस्तो खालको ब्युटी पेजेन्ट प्रतिस्पर्धाले चाहिँ महिलाहरूलाई अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ यहाँलाई?
अफकोर्स यसले हर कोही मानिसमा हजुरको के हुन्छ भन्नुलाई पनि हर कोही मानिसले बाइबर्थ एउटा न एउटा ट्यालेन्ट लिएर आएको हुन्छ। फरक यति हो, तपाईँले आफ्नो ट्यालेन्ट चाहिँ कहिले चिन्नुहुन्छ, when do you discover yourself भन्छ नि। हो, यस्तो प्रतिस्पर्धा, यस्ता ब्युटी पेजेन्टहरूले चाहिँ ती ट्यालेन्ट्सहरूलाई चाहिँ हजुरको डिस्कभर गराएर अगाडि ल्याउन सहयोग गर्दछ।
एकजना जजेस हुनुहुन्छ, डिरेक्टर, पहिला त उहाँ सञ्चारकर्ममा पनि हुनुहुन्थ्यो र मसँग हुनुहुन्छ सुमन दाहालजी। Suman sir, welcome to ठुलो पर्दा।
धन्यवाद यहाँहरूलाई मेरो विचारहरू दर्शक र श्रोतासम्म पुर्याउनका निम्ति आउनु भएको छ। स्वागत पनि गर्छु यहाँहरूलाई पनि।
How you feeling, कस्तो भइरहेछ आजको ब्युटी पेजेन्ट यो जुन भइरहेको छ Mrs Nepal International 2018 campaign against human trafficking भनिएको छ, कस्तो भइरहेको छ एक्सपिरियन्स? यस्तो खालको प्रतिस्पर्धाहरूले चाहिँ नेपाली महिलाहरूलाई इन्टरनेसनल लेभलमा पुर्याउनको लागि कस्तो मद्दत गर्ला? यो प्लेटफर्म, यस्ता खालको प्लेटफर्महरूको बारेमा के भन्नुहुन्छ यहाँ?
मैले देखेको चाहिँ म 2006 देखि नै यो सौन्दर्य प्रतियोगिताहरूमा आबद्ध भइरहेको छु। अडिसनकोदेखि लिएर ट्यालेन्ट राउन्ड अनि जजमेन्ट अनि क्लासका कुराहरू पनि छन्। मैले हेर्दाखेरि हाम्रो समाज अलिकति साँघुरो छ। महिलाहरू घरमा बस्नुपर्छ र घरका कामहरू महिलाले सम्हाल्नुपर्छ भन्ने जुन खालको एउटा सामाजिक साँघुरो चाहिँ एउटा संस्कार छ नेपालको, यसबाट महिलाहरू आफूसँग भएको भित्री क्षमताहरूलाई बाहिर निकालेर समाजमा केही गर्छौँ, हामीसँग पनि केही छ भन्ने खालका आँट भएका महिलाहरूलाई चाहिँ प्रोत्साहन यसले गर्छ। एक अर्को कुरा, हामीले कार्यक्रमहरू गरिसकिसकेपछि त्यो कार्यक्रमहरूलाई क्राउन जित्नका लागि मात्रै अथवा चाहिँ ऱ्याम्पहरूमा हिँड्नका लागि मात्रै हुनु हुँदैन। त्यसको प्रभाव चाहिँ समाजमा पनि सानो हिस्सामा भए पनि हुन जरुरी छ। भनेपछि मानव बेचबिखन अहिलेको विकराल समस्या हो संसारको, नेपालको मात्रै होइन। मान्छेहरूले अहिले अङ्ग प्रत्यारोपणका लागि होस् अथवा चाहिँ सेक्सुअल एक्टिभिटिजका लागि होस् अथवा घरमा काम गर्नेका चाहिँ रूपमा होस्, यसका लागि मानव बेचबिखन एकदमै विकराल समस्याको रूपमा संसारभरि आएको छ भने हाम्रा कामहरूले, हाम्रा प्रस्तुतिहरूले ती खालका समस्याहरूमा पनि समाधान गर्नका निम्ति गाउँघरमा समुदायमा चाहिँ एक खालको जनचेतना फैलाउनका निम्ति प्रभावकारी हुन् भन्ने किसिमले हामी छौँ र त्यस आधारमा हेर्ने हो भने महिलाहरूको जुन चाहना छ, इच्छा छ र जो आउनुभएको छ हाम्रो कार्यक्रमहरूमा उहाँहरूलाई उहाँहरूको परिवारले गर्नुभएको सपोर्टले हामीलाई पनि खुसी लागेको छ र हाम्रा कार्यक्रम सफल हुन्छन् र उहाँहरूको सोच पनि सफल हुन्छ भन्ने मैले महसुस गरेको छु।
कुराकानीको लागि thank you very much.
धन्यवाद, धन्यवाद यहाँहरूलाई।
अहिले मसँग यो ब्युटी पेजेन्टको अर्गनाइजर, इभेन्ट र स्पेसली पेजेन्टको डिरेक्टर पनि हुनुहुन्छ मिस्टर निसु झा। म उहाँसँग यो इभेन्ट के हो, यो ब्युटी पेजेन्ट के हो भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। निसु सर, यहाँलाई welcome ठुलो पर्दा टिभीमा।
Thank you so much. नमस्ते सबैजनामा।
ठुलो पर्दा टिभीमा यहाँलाई स्वागत गर्दै म यो इभेन्टको बारेमा जान्न चाहन्छु, के हो मिसेस नेपाल इन्टरनेसनल 2016, योभन्दा 18 होइन, योभन्दा पहिला पनि यहाँले गरिसक्नु भएको छ ब्युटी पेजेन्टहरू। यसको सिजन 4 आज अडिसन हुँदैछ यहाँ।
सो बेसिकली मिसेस नेपाल भन्ने बित्तिकै विवाहित महिला जो चाहिँ अब कतिपय होम मेकर हुनुहुन्छ या कतिपय कामकाजी महिलाहरू हुनुहुन्छ। सो त्यस्तो खालको महिलाहरू चाहिँ अब केही गर्न सक्नुहुन्छ है। र यो प्लेटफर्म चाहिँ सोसल इस्यु बेस्ड प्लेटफर्म हो। त्यस कारणले चाहिँ अब यसपालि चाहिँ हामीले क्याम्पेन एगेन्स्ट ह्युमन ट्राफिकिङ भनेर एउटा उद्देश्य राखेका छौँ। त्यो उद्देश्य चाहिँ के हो भने उहाँहरू जो चाहिँ कामकाजी प्लस गृहिणी, उहाँहरूले चाहिँ यो सम्बन्धी, यो मुद्दा सम्बन्धी चाहिँ आवाज उठाउन् भनेर यो एउटा कमन प्लेटफर्म बनाएको छौँ। र यसको जितिसके पश्चात यो इभेन्ट चाहिँ अब विनर चाहिँ इन्टरनेसनल पार्टिसिपेसन पनि हुन्छ र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मुख्य प्रमुख नजरले हेरिरहेका छौँ।
ओके, योभन्दा पहिलाका सिजन्सहरूको एक्सपिरियन्स कस्तो रह्यो यहाँको?
पक्कै पनि एकदमै जटिल हुँदै गइरहेको छ प्रत्येक सिजनमा। अब फर्स्ट सिजन भयो, फर्स्ट सिजनमा थोरै चुनौती थियो भने सेकेन्ड सिजनसम्म आउँदा एकदमै बढी चुनौती भइसकेको थियो र एउटा इँटामाथि इँटा थप्दै जाने क्रम त हो नि होइन। र अहिलेसम्ममा आउँदाखेरि एकदमै च्यालेन्जिङ ब्रेन स्टर्मिङ कुराहरू छ। इभेन्ट भन्ने बित्तिकै भनौँ न not a easy task भन्ने टाइपको छ। र अहिले हामीले जुन लेभलसम्म गरिरहेका छौँ, जुन लेभलसम्म पुर्याउन कोसिस गरिरहेका छौँ, त्यो आफैमा एकदमै कठिन छ।
ओके, च्यालेन्जेसको कुरा गरिहाल्नुभयो यहाँले, कस्ता खालका च्यालेन्जेसहरू यहाँले फेस गर्नुभयो अहिलेसम्म चाहिँ के बताउन मिल्छ यहाँले?
बेसिकली इभेन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै र डिरेक्सन भन्ने बित्तिकै के कुरा आउँछ भने कन्टेस्टेन्ट, पार्टिसिपेन्ट भनेको अब जति पनि महिलाहरू हुनुहुन्छ यो इभेन्टको लागि, त्यो सबै महिला भनेको पहिला कन्भिन्स हुनु पर्यो तपाईँको उद्देश्य, प्रोग्रामको उद्देश्य चाहिँ के छ भनेर। सो त्यो उद्देश्य नै भनौँ न फिक्स नगरिकन हामीले यदि प्रोग्राम गऱ्यौँ भने उहाँहरू पनि अलमल्लमा पर्नुहुन्छ, म के को लागि गइरहेको छु। बेसिकली त्यो भयो। र इन्टर्नल पार्टहरू चाहिँ, पाटोहरू चाहिँ विभिन्न खालका कुराहरू हुन्छ, त्यो त अहिले भन्न मिल्दैन, तर कठिन चुनौतीहरू चाहिँ अफकोर्स हुन्छ नै।
ओके, अब यो इभेन्ट सकिसके पछाडि जो जित्नुहुन्छ, विनर बन्नुहुन्छ, उहाँले कस्तो खालको प्लेटफर्म पाउनु होला, उहाँको भविष्य कस्तो होला, त्यस पछाडिका आगामी दिनहरू उहाँको कस्तो बित्लान्, के छ तपाईँहरूले के खालको उहाँहरूको लागि के बनाउनु भएको छ, त्यस्तो कुनै छ त्यस्तो?
बेसिकल्ली के छ भने यो ग्ल्यामर नभइकन एउटा सोसल इस्यु बेस्ड इभेन्ट हो, पेजेन्ट हो। र सोसल इस्यु बेस्ड पेजेन्टलाई चाहिँ के हुन्छ भने प्लेटफर्म हामीले क्रिएसन गरिरहेका छौँ, एउटा उद्देश्य अलरेडी दिइसकेका छौँ, नामसँगै उद्देश्य जोडिएको छ, campaign against human trafficking. So human trafficking सम्बन्धी यो फोर्थ सिजनवाला कन्टेस्टेन्ट्सहरूले चाहिँ उहाँहरूले चाहिँ आफूलाई एक्सपोज गर्नुहुन्छ, मार्केट भन्नुहोस् या एउटा समाजमा भन्नुहोस् होइन, उहाँहरूले चाहिँ त्यो सम्बन्धी केही न केही काम गर्नुहुन्छ। र बेसिकली इन्टरनेसनल पार्टिसिपेसन, देशलाई चिनाउने कुरा भयो, त्यो त अफकोर्स हुन्छ नै। र त्यति मात्रै नभइकन अब पुरस्कारको कुरा गर्ने हो भने हामीले स्कुटर दिइरहेका छौँ होइन, र विभिन्न ठाउँमा टुरहरू छ र एउटा सामाजिक संस्थाहरूसँग चाहिँ इन्भल्भमेन्ट छ उहाँहरूको, जुन इन्भल्भमेन्टले चाहिँ उहाँहरूलाई थप प्रोत्साहन गर्नेछ।
ओके, अब यहाँसँग कुराकानी भयो, अब के छ, यो कस्तो भइरहेछ अडिसन आजको चाहिँ? हामी अडिसनको माहौलमा छौँ अहिले, धेरैजना प्रतिस्पर्धी आइराख्नु भएको छ, कस्तो भेटिराख्नु भएको छ, कस्तो हुँदैछ एक्सपिरियन्स आजको?
पक्कै पनि अब विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँहरू र उहाँहरूले आफ्नो भनौँ न अहिलेसम्मका एचिभमेन्ट्सहरूलाई एउटा अडिसनमा भनौँ न एउटा रूप दिँदै हुनुहुन्छ होइन, आफ्नो कन्फिडेन्स लेभल प्रस्तुत गर्दै हुनुहुन्छ। पार्टिसिपेसन एकदमै राम्रो छ, एकदमै खुसी लाग्दो छ र भनौँ न यही उत्साहहरूको कारणले गर्दाखेरि एउटा हौसला प्राप्त हुन्छ कि अझ पनि निरन्तर गरि नै राखौँ होइन इभेन्ट चाहिँ, र भनौँ न एउटा स्तरसम्म पुर्याउँ जुन चाहिँ नै अब मिस नेपाल भयो अनम्यारिडको लागि भने हाम्रो मिसेस नेपाल चाहिँ म्यारिडको लागि होस् भन्ने चाहन्छौँ।
त्यो बनाउने त्यो सोचमा प्लानिङमा हुनुहुन्छ आगामी दिनमा, होइन त?
पक्कै पनि सर, पक्कै पनि त्यो एउटा भनौँ न मिस नेपालमा मैले पार्टिसिपेट लिन पाइनँ, अब म मिसेस नेपालमा जान्छु होइन, यो it's a new beginning of life भनौँ, हाम्रो थिम नै त्यही छ।
मेरो जिन्दगी सकियो भन्ने होइन।
र जति पनि महिला वर्गका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भनौँ न मैले मिस नेपालमा पार्टिसिपेट गर्न पाइनँ, अब म मिसेस नेपालमा जाँदैछु भन्ने खालको एउटा त्यो प्लेटफर्म बनाउँदैछौँ हामीले।
Alright, very nice. तपाईँसँग कुराकानी गरेर एकदम खुसी लाग्यो। तपाईँले जुन पनि यो प्लेटफर्म डेभलप गर्नुभएको छ मिसेस नेपाल इन्टरनेसनल 2018, तपाईँलाई यो इभेन्टको लागि धेरै धेरै बधाई र शुभकामना। हामीसँग कुराकानी गरिदिनु भयो, thank you very much. मसँग अहिले ब्युटिफुल लेडिजहरू हुनुहुन्छ जो यो प्रतिस्पर्धामा सहभागी हुँदै हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही रमाइलो कुराकानी गरौँ। यहाँको नाम प्लिज?
मेरो नाम सृजना।
फर्स्ट टाइम हो यो ब्युटी पेजेन्टमा?
Yeah, this is the first time.
How excited you are?
Yeah, pretty excited.
कतिको नर्भसनेस छ यहाँमा?
I'm not nervous at all.
अनि कसरी प्रिपेयर गर्नु भएको छ आफूलाई?
Oh, just I searched some Google, I did the Google search and just according to my prior experience.
के हो मिसेस नेपाल इन्टरनेसनल तपाईँको लागि? जित्नुभयो भने चाहिँ के गर्नु होला वा कस्तो होला तपाईँको एक्सपिरियन्समा?
It would be my great pleasure because I can boost up my self-confidence and I can show my abilities. So if I'll be Mrs. Nepal International, then I will definitely do something great.
के गर्नु होला? एक दुईवटा कुराहरू हामीलाई पोइन्टमा बताइदिनुहुन्छ यहाँले?
Okay, I want to work as a social worker. So I want to help some poor or destitute people. I have to think after all.
तपाईँलाई यो प्रतिस्पर्धाको लागि धेरै धेरै शुभकामना, best of luck to you. हामीसँग कुराकानी गरिदिनु भयो, thank you very much.
Thank you so much.
मसँग अर्को पनि हुनुहुन्छ यहाँ, कन्टेस्टेन्ट नम्बर 1 हुनुहुन्छ। उहाँले अहिले भर्खरै अडिसन पनि दिएर आइसक्नु भएको छ। कस्तो भयो अडिसन यहाँको?
एकदमै राम्रो भएको छ अनि डराउनु त हुँदैन। जजेसहरू पनि एकदमै राम्रोसित कुरा गर्नुहुन्छ अनि एकदमै राम्रो फिल पनि भएको। फर्स्टचोटि मेरो लाइफको फर्स्ट अडिसन थियो अनि एकदमै रमाइलो भयो।
यो good name please?
Deepika Verma.
Deepika, अनि के छ अब अडिसन त भइसक्यो, सेलेक्ट हुन्छु जस्तो कतिको लाग्यो छ यहाँलाई?
त्यो त अब जजेस पर डिपेन्ड गर्छ होइन, लेकिन त्यो पनि यहाँसम्म आएको, इन्टरभ्यू दिएको, त्यही मेरो लागि ठुलै कुरा नै हो।
इनकेस तपाईँले जित्नुभयो होइन, अझै बाँकी छ, अडिसनहरू हुन बाँकी नै छ, यदि तपाईँले जित्नुभयो यो प्रतिस्पर्धा भने कस्तो खालको आफूमा चेन्जेस पाउनु होला, कस्तो होला तपाईँको एक्सपिरियन्स बताउनुहुन्छ मलाई?
अब यो प्लेटफर्ममा आएपछि त अब कन्फिडेन्स, मेन चाहिँ कन्फिडेन्स बढ्छ एज अ वुमेनहरूको लागि होइन। एउटा राम्रो प्लेटफर्म पनि पाएको छ होइन वुमेनहरू, किनकि मतलब एउटा वुमेन भन्ने बित्तिकै मतलब घरमा हाउसवाइफ, फ्यामिली हेर्ने मात्रै होइन, त्यसपछि पनि हुनसक्छ वुमेनहरूको लागि केही। त्यही।
अलराइट, तपाईँलाई तपाईँको यो प्रतिस्पर्धाका लागि धेरै धेरै शुभकामना, best of luck to you, thank you very much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you, thank you.
मसँग अर्को ब्युटिफुल लेडिज हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 11 को मैले उहाँको आइडी कार्डमा देखिरहेको छु। म उहाँसँग कुराकानी गर्छु यो प्रतिस्पर्धाको बारेमा। प्लिज थोरै नजिक आइदिनुहुन्छ। Thank you. यहाँको नाम प्लिज?
Vishnu Rana.
Vishnu Rana.
Vishnu Rana.
Okay Vishnuji, कतिको प्रिपेयर गर्नुभएको छ? तपाईँको फर्स्ट टाइम मलाई बताउँदै हुनुहुन्थ्यो अघि तपाईँले ब्युटी प्याजेन्टमा फर्स्ट टाइम, नर्भसनेस कतिको छ यहाँलाई?
नर्भसनेस त छैन है, बट प्रिपरेसनको कुरा गर्दाखेरि this is my first time, so I think it will prepare after decided. So I think एउटा कस्तो हुन्छ भने मैले चाहिँ एउटा मिसेस भन्नाले अब I think this is the अहिले first time, so I don't think it's going like artificial.
Preparation कस्तो छ यहाँको यो प्रतिस्पर्धाको लागि, यो ब्युटी पेजेन्टको लागि कसरी प्रिपेयर गर्नुभएको छ आफूलाई? अब केही क्षणमा तपाईँको अडिसन हुन्छ, अडिसनमा जजेसलाई तपाईँलाई क्वेसन्सहरू सोध्नु होला होइन, अनि त्यस पछाडि कसरी एन्सर दिन्छु जस्तो लागिरहेछ? अनि जजेसहरू पनि एकदम रिनोन आर्टिस्टहरू हुनुहुन्छ, सेलिब्रिटीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि आफूलाई फर्स्ट टाइम प्रेजेन्ट गर्दाखेरि कस्तो होला तपाईँको अनुभव?
एक्चुली एन्सर अब नेचुरलमा डिपेन्डेन्ट हुन्छ, आर्टिफिसियल पनि हुँदैन होइन। उहाँले जे सोध्नुहुन्छ त्यही कुरा, त्यही क्वेसन अनुसार नै एन्सर हुन्छ। एन्ड Otherwise, it's okay.
Right, अब तपाईँको पर्सनल लाइफमा जाउँ, के गर्नुहुन्छ यहाँले पर्सनली चाहिँ योभन्दा पहिला?
म एक्चुली सिम्पल टिचर हुँ, नथिङ then.
वाउ, एकदम सिम्पल टिचर हुनुहुन्छ तपाईँ।
Yeah.
अब सिम्पल टिचरबाट यहाँको एउटा छुट्टै भनौँ न ब्युटी पेजेन्टमा आफूलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको यो सबै जुन ब्युटी पेजेन्ट हुँदैछ यसको लागि यहाँलाई धेरै धेरै बधाई र शुभकामना।
हजुर, thank you, thank you so much.
I wish you all the best. Thank you very much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you, thank you, thank you so much.
Right, so ladies and gentleman, म यहाँ छु होटल अरियालमा। अर्को कन्टेस्टेन्टसँग म कुराकानी गरिहाल्छु फटाफट, उहाँसँग पनि केही कुराकानी गरौँ, उहाँको एक्सपिरियन्स सुनौँ। अनि उहाँ त अलरेडी पनि धेरै प्रतिस्पर्धामा सहभागी भइसक्नु भएको छ, मलाई बताउनु भएको छ। ओके, एउटा प्रतिस्पर्धामा अलरेडी सहभागी पनि भइसक्नु भएको छ। यो good name please?
My name is Smriti Khanal.
Smritiji, तपाईँको अलरेडी एउटा प्रतिस्पर्धामा एक्सपिरियन्स पनि छ ब्युटी पेजेन्टमा। अब यो मिसेस नेपाल इन्टरनेसनल 2018 हुँदैछ, सिजन 4, आफू नै विनर बन्छु भन्ने कतिको लागिरहेछ यहाँलाई? कस्तो कन्फिडेन्स छ यहाँमा?
I don't know होइन, अब म I'm interested, so I'm here. अब अरू पनि एकदमै इन्ट्रेस्टेड, एकदमै प्यासनेट हुनु भएर आउनु भएको पनि हुनसक्छ। May the deserving win, but I will say that I am also deserving one.
आफूलाई कतिको प्यासनेट हुँ जस्तो लाग्छ यो प्रतिस्पर्धाको लागि?
प्यासनेट भन्दा पनि त्यो देखेर आउँदा आउँदै प्यासन भयो क्या होइन। प्यासनेट थियो, म यस्तो बन्छु भन्ने थिएन, बट देखिसकेपछि यस I can do भन्ने फिलिङ आयो। That's why I'm here. Audition हुन्छ अब तपाईँको 9 नम्बर होइन, अनि भित्र जाँदाखेरिको एक्सपिरियन्स, माहौलमा कसरी आफूलाई घुलमिल गर्नु होला, सोधेका प्रश्नको एन्सर कसरी दिन्छु भन्ने एउटा भन्छ नि, माइन्ड मेकअप भन्छ नि, कसरी गर्नुभएको छ यहाँले?
कन्फिडेन्टली
दिन्छु भन्ने चाहिँ होप छ ममा होइन, तर अब I don't know what they gonna ask. अब जस्तो क्वेसन सोध्नुहुन्छ त्यस्तै आन्सर दिन्छु, हुन्छ जस्तो त लागेको छ।
सेलेक्ट हुन्छु जस्तो लागेको छ यहाँलाई? तपाईँ एकदम सेलेक्ट हुनुहोला। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। Best of luck to you. हामीसँग कुराकानी गरिदिनु भयो, thank you very much.
Thank you so much.
मसँग कन्टेस्टेन्ट नम्बर 3 पनि हुनुहुन्छ, उहाँले भर्खरै अडिसन दिएर आउनुभएको छ। आउनुहोस्, उहाँको एक्सपिरियन्स कस्तो रह्यो अडिसनको त्यो पनि सोधौँ, अनि यो ब्युटी प्याजेन्टलाई उहाँले कसरी लिनुभएको छ यो विषयमा पनि उहाँसँग कुराकानी गर्छु म। अरू पनि ब्युटिफुल लेडिजहरू मसँग हुनुहुन्छ, उहाँहरूसँग पनि म डेफिनेटली कुराकानी गर्नेवाला छु। What's your name please? Good name?
My name is Chanda Thapa Giri.
Chandaji, कस्तो भयो एक्सपिरियन्स? भित्र अडिसन दिएर आउनुभयो भर्खरै यहाँले,
नर्मली क्वेसन त फ्यामिलीको बारेमा र आफ्नो बारेमा मात्रै सोध्नुभयो and it was quite good.
कतिको लागेको छ म सेलेक्ट हुन्छु जस्तो फिल भएको छ कि छैन?
होपफुली हुन्छ होला, I have that confidence भनौँ।
हुन्छु। Very nice. अनि यो ब्युटी पेजेन्टलाई लिएर कसरी लिनुभएको छ यहाँले? कस्तो होला तपाईँको एक्सपिरियन्स, जित्नुभयो भने के बताउनुहुन्छ मलाई?
जितेँ भने त मैले धेरै नै ठुलो कुरा एचिभ गर्छु फर्स्ट अफ अल भन्नुपर्दा, किनभने मेरो यो चाइल्डहुडदेखिको ड्रिमै हो, like I want to be a model, I want to be a actress भन्ने त मैले एकदमै सोचिआएको कुरा हो। लाइक तर मेरो सिचुएसन त्यही भयो, I got married at 20, अनि त्यस पछाडि मेरो त्यही स्ट्रगल सुरु भयो। Now my husband is supporting me, अनि म अहिले यहाँ छु।
बिहे अगाडि चाहिँ सपोर्ट पाउनु भएन, बिहे पछाडि यहाँको
बिहे अगाडि पनि I got support होइन, तर मेरो फ्यामिलीको स्थिति कस्तो भयो भने मेरो मम्मी सी ह्याड क्यान्सर, अनि म त्यही उसमै अल्झिरहेँ कि, अनि त्यही भएर नै बिहा भयो, बिहा भएपछि किड्स भयो, and now I'm free.
अब चाहिँ के गर्छु जस्तो लागिरहेको छ यहाँलाई?
अब चाहिँ के गर्छु डेफिनेटली।
राइट, तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। Best of luck to you.
Thank you.
Thank you very much हामीसँग कुराकानी गरिदिनु भएकोमा। मसँग अर्को पनि हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 2 हुनुहुन्छ र 4 हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँको नाम प्लिज?
मेरो नाम शान्ति बाडे।
शान्तिजी, कतिको तपाईँको अडिसन भयो?
हजुर सर, हजुर।
कस्तो भयो अडिसन यहाँको?
एकदम रमाइलो भयो, एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, राम्रो भयो मेरो चाहिँ।
रमाइलो भयो भन्नुभयो, के सोध्नुभयो यहाँलाई?
उहाँले खास आफ्नै पर्सनल र फ्यामिलीहरूको बारेमा सोध्नुभयो।
अनि तपाईँको एन्सर कस्तो रह्यो?
मेरो एन्सरले सबैजना हाँस्नुभयो त्यो।
अनि अडिसनमा सेलेक्ट हुन्छु जस्तो लागेको छ कि छैन यहाँलाई?
अब त्यो त अब आफूले गरेको अनुसारले चाहिँ हुन्छ जस्तो लागेको छ, अब हेरौँ।
ल, यहाँलाई धेरै धेरै बधाई र शुभकामना। Best of luck to you as well. हामीसँग कुराकानी गरिदिनु भयो, thank you.
Thank you.
Alright, मसँग अर्को पनि हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4, म उहाँसँग पनि कुराकानी गरिहाल्छु। यहाँको नाम प्लिज?
नम्रता गिरी।
नम्रताजी, कतिको एक्साइटेड हुनुहुन्छ ब्युटी पेजेन्टको लागि?
ठिकै अलिअलि छु।
अनि अडिसन भयो यहाँको, कस्तो रह्यो अडिसन?
हजुर, भइसक्यो। अडिसन मैले जति सोचेको थिएँ त्योभन्दा उहाँहरू एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ होइन। मैले चाहिँ नि अब त्यहाँ जाँदाखेरि हुन्छ नि एकदमै उहाँहरू ठुलो पोस्टमा भइसकेको होइन, आफ्नो ठाउँमा इस्टाब्लिस्ड भइसकेको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले अलिकति अलि कडा गर्नुहुन्छ भनेर सोचेको थिएँ, तर यस्तो हुनुहुँदैन रहेछ रियलमा चाहिँ नि। त्यहाँ गएँ अनि त्यसपछि उहाँहरूले चाहिँ हामीलाई एकदम फ्रेन्डली बिहेभ गर्नलाई होइन, अब हाँसिदिने होइन, नर्भस नभइकन बोल्नुहोस् भन्ने, एकदम मलाई चाहिँ नि मैले जे सोचेको थिएँ त्योभन्दा ठ्याक्क अपोजिट हुनुहुँदो रहेछ, खुसी लाग्यो।
अलराइट, यहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना, जित्न सक्नुहोस् भन्ने मेरो शुभकामना यहाँलाई। हामीसँग कुराकानी गरिदिनु भयो, thank you very much.
हजुर, thank you.
आफ्नो बारेमा केही भन्नुहोस्।
मेरो एउटा छोरी पनि छ। My native place is एउटा वुमेनलाई पनि हुन्छ आफ्नै एउटा प्लेटफर्म पनि पाएको होइन।
श्रीमानबाट केही अब्जेक्सन?
केही थिएन, हुनु सुन्ने बित्तिकै भन्नुभयो जानु, इन्क्लुडिङ सास ससुराहरू पनि भन्नुभयो जानुको लागि।
बर्मा भनेपछि त मैथिली कल्चर होइन, भोजपुरी,
मैथिली होइन, हजुर।
त्यो कल्चरमा त महिलाहरूलाई बाहिर निस्किन अझ गाह्रो छ नि त।
एकदमै गाह्रो छ, लेकिन मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएछ, एकदमै फ्रिडम दिनुभएछ।
Okay, thank you.